नमस्कार, सुस्वागतम। आज 2083 साल वैशाख महिना 18 गते आइपुगियो दर्शन गर्ने क्रममा बङ्गलामुखी माता। सर घुमौँ, दर्शन गरौँ। जय बङ्गलामुखी माता की जय। हुन्छ कि त्यो 4-5 वटा छ नि। सर दर्शन गरौँ है त माताको पहिला, एन्ड then बत्ती बालौँ। बेसिकली बिहिबार एकदमै भिड हुने गर्दछ यहाँ। यस्तो भिडभाड, फोटोज not allowed भन्ने त छैन कतै।
ललितपुरमा रहेको एक प्रसिद्ध बङ्गलामुखी माता मन्दिर जुन शक्तिपीठमध्ये एक मानिन्छ। यो मन्दिर विशेष गरी शत्रुनाश, सुरक्षा र सफलता प्राप्तका लागि प्रसिद्ध छ। बङ्गलामुखी माता हिन्दू धर्मकी एक शक्तिशाली देवी हुन् जसलाई शत्रु वशमा पार्ने देवी भनेर पनि चिनिन्छ। पुराण अनुसार एकपटक ठुलो आँधी तुफानले संसार नै सङ्कटमा परेको बेला भगवान विष्णुले तपस्या गरेपछि बङ्गलामुखी माताको प्रकट भएको विश्वास गरिन्छ।
निकै नै पुरानो मन्दिर
देवीले आफ्नो शक्ति सबै नकारात्मक शक्तिलाई नियन्त्रणमा ल्याइन् र संसारलाई बचाइन् भन्ने पौराणिक
बङ्गलामुखी माता भन्ने बित्तिकै मोस्टली बिहिबारको दिन एकदमै भिड हुने गर्दछ।
कथन रहेको छ।
आज चाहिँ शुक्रबार,
यहाँ आउने भक्तजनहरूले विशेष गरी शत्रुबाट बच्न, मनको इच्छा पुरा गर्ने, जीवनमा सफलता सुरक्षा पाउन बङ्गलामुखी माताको पूजा गर्ने गर्दछन्। विशेष गरी बिहिबार निकै नै भिड हुने गर्दछ।
शुक्रबार बुद्ध जयन्तीको दिन।
आज चाहिँ हामी शुक्रबार बुद्ध जयन्तीको दिन 2083 साल वैशाख 18 गते आइपुगेका छौँ।
यहाँ निकै नै ठुलो पोखरी हुने गर्दै थियो, अहिले चाहिँ चिरिचाट छ।
यहाँ पहिला निकै नै पोखरी रहेको थियो, फोहोरो रहेको थियो, तर अहिले चाहिँ निकै नै आकर्षित ढुङ्गे धारासहितको देख्न सकिन्छ। हरेक मठ मन्दिरहरू पुरातात्विक परिवर्तन भएको छ, सरसफाइ भएको छ।
तलाउ पोखरी यति फोहोर थियो यहाँ, अहिले चाहिँ निकै चिरिचाट सफा र पानी पनि आउने गर्दो रहेछ।
माताको दर्शन गर्दा विशेष मन्त्र बङ्गलामुखी मन्त्र जप गर्ने परम्परा छ, जसले नकारात्मक शक्तिलाई रोक्ने विश्वास गरिन्छ। यसरी निकै नै राम्रो दृश्य, मन्दिरको दृश्य निकै निकै नै रमणीय दृश्य देख्न सकिन्छ। काठमाडौँ चाहिँ popularly known as city temple,
कति वर्ष पुरानो रुख होला यो।
जहाँ जता हेरे पनि मन्दिरै मन्दिर। यो मन्दिरको वास्तुकला निकै आकर्षण छ। परम्परागत शैलीमा प्यागोडा डिजाइनमा शान्त वातावरण वरिपरि ऐतिहासिक संरचनाले यसलाई अझै सुन्दर बनाउँछ। यहाँको वातावरण निकै शान्त र आध्यात्मिक अनुभूति दिने खालको पनि रहेको छ। फुर्सदमा मिलाएर घुम्न आउनुहोला। अझै रोचक तथ्यहरू चाहिँ बङ्गलामुखी देवी पीताम्बरा देवी पनि भनिन्छ, किनकि पहेँलो रङसँग विशेष सम्बन्ध रहेको छ भन्ने बुझिन्छ। पूजा गर्दा पहेँलो कपडा र वस्त्रहरू प्रयोग गरिन्छ, विशेष गरी मङ्गलबार र शनिबार भनिएछ, तर बिहिबार पनि एकदमै मान्य गरिन्छ। धेरै मानिसहरू यहाँ समस्या समाधान आशमा आउँछन्, सकारात्मक अनुभव लिएर फर्कन्छन्। यहाँ आएर मलाई निकै शान्त र सकारात्मक ऊर्जा भएको महसुस भयो। मन्दिरको वातावरण, भक्तजनहरूको श्रद्धा र धार्मिक भावना देख्दा निकै नै आनन्दित हुन्छ। सो समय मिलाएर पाल्नुहोला। यदि तपाईँको जीवनमा शान्ति, सफलता र सुरक्षा चाहनुहुन्छ भने एकपटक अवश्य आउनुहोस् बङ्गलामुखी माता मन्दिर। Thank you for watching. Do kindly subscribe, share, like, share and subscribe.
र अन्त्यमा बङ्गलामुखी माताले सबैलाई रक्षा गरून्, जय बङ्गलामुखी माता की जय भन्दै दर्शन र घुमघामको कार्यक्रम यहीँ समापन गरियो। धन्यवाद। जय बङ्गलामुखी माता की जय।